यस भिडियोमा हामी एक्जाम्पल नम्बर 3 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 3 मा सोधिएको छ, if a tower and a flag staff fix to its top. So सबभन्दा पहिला यहाँ एउटा टावर छ र टावरमाथि फ्ल्याग स्टाफ छ, एउटा झन्डाको रड छ भन्न सक्छौँ हामी। सो सबभन्दा पहिला हामी एउटा टावर बनाऊँ र सबभन्दा पहिला एक्चुअली ग्राउन्ड बनाऊँ। सो यो भयो हाम्रो ग्राउन्ड। फेरि तपाईँले यस्तो ड्यास ड्यास दिन नसक्नु पनि हुन्छ, लाइक यो जरुरी छैन। सो अब हामी यसमाथि टावर बनाऊँ र मानौँ यहाँसम्म छ हाम्रो टावर। सो यो छ हाम्रो AB tower र यसमाथि हाम्रो फ्ल्याग स्टाफ राखिएको छ fix to its top. So यसमाथि हामी फ्ल्याग स्टाफको लागि पनि एउटा लाइन दिउँ। सो यो भयो हाम्रो फ्ल्याग स्टाफ जुन छ BC। Okay good. इक्जाममा अर्को कलर युज नगरे पनि हुन्छ, सिम्पली लाइनमा तपाईँ यसरी ड्र गर्न सक्नुहुन्छ बी र सी पोइन्ट, किनभने डिस्क्रिप्सन लेख्नै पर्छ, डिस्क्रिप्सन हामीलाई भन्नै पर्छ कि BC हाम्रो फ्ल्याग स्टाफ छ। सो यहाँ म डिफ्रेन्ट कलर मात्रै क्ल्यारिटीको लागि युज गर्दैछु भने and subtend 30 degrees and 15 degrees at a place on the ground. Okay good. So यहाँ हामी हेरौँ ग्राउन्डमा हाम्रो पुरा फ्ल्यागले वा फर्स्ट अफ अल टावरले हाम्रो 30 डिग्री सबटेन्ड गरेको छ। सबटेन्ड गर्दाखेरि यसको मिनिङ भयो कि यहाँ जुन यसको बेसदेखि लिएर टपसम्मको जुन यो एङ्गल छ त्यो एङ्गल 30 डिग्री छ भने फ्ल्यागको जुन बेसदेखि लिएर हाम्रो यही लाइन छ बेसको लाइन, सो यस लाइनदेखि माथिको जुन टप छ टपसम्मको जुन एङ्गल छ त्यो एङ्गल छ हाम्रो 15 डिग्रिज। सो यो छ 15 डिग्रिज। ओके, भने यहाँ हेरौँ कि यहाँ अब जुन पोइन्टबाट हामी मेजरमेन्ट गरिरहेको छौँ, जुन ग्राउन्डमा हाम्रो पोइन्ट छ त्यसलाई हामी जी पोइन्ट भनौँ, ग्राउन्डको पोइन्ट, डी पनि भने हुन्थ्यो, कुनै फरक पर्दैन। सो त्यो पोइन्ट हाम्रो 40 मिटर टाढा छ। सो यो 40 मिटर छ भने सोधिएको छ कि यहाँ जुन हाम्रो फ्ल्याग स्टाफ छ यो फ्ल्याग स्टाफको हाइट कति होला वा BC को हाइट कति होला। Okay good. So हाम्रो प्लान के हुनेछ, हामी सबभन्दा पहिला हेरौँ कि हामीसँग दुईवटा ट्रायङ्गल यहाँ पनि छन्, यहाँ पनि पक्कै पनि दुईवटा एङ्गल अफ एलिभेसन हामी हेर्न सक्छौँ। ओके, सो यो क्वेसन लाइक त्यति धेरै डिफ्रेन्ट छैन हाम्रो प्रिभियस क्वेसनबाट। हामी हेरौँ कि कसरी हामी यसलाई एक्जिक्युट गर्छौँ। सबभन्दा पहिला हामी हेरौँ कि AGB ट्रायङ्गलबाट यहाँ 30 डिग्री छ भने हामी पक्कै पनि AB निकाल्न सक्छौँ कुनै ट्रिगोनोमेट्रिक रेसियो युज गरेर। यस केसमा ट्यान युज गरेर हामी AB को भ्यालु निकाल्न सक्छौँ र AB जब हामी पाइसक्छौँ त्यसपछि अब हामी ठुलो ट्रायङ्गलबाट वा AGC ट्रायङ्गलबाट हामी हेरौँ कि यहाँ 45 डिग्री बनेको छ, 30 प्लस 15, यसबाट हामी AC निकाल्न सक्छौँ। अब हेरौँ कि यहाँ AC थाहा छ, त्यसपछि हामीलाई BC पनि थाहा छ। सो AC minus BC हाम्रो AC minus actually BA, AC minus BA हुन्छ हाम्रो BC, जुन कि हाम्रो फ्ल्याग स्टाफको हाइट छ। सो हामी त्यो निकाल्न सक्छौँ। ओके, सो यो हाम्रो प्लान छ, अब हामी एक्जिक्युट गरौँ। सो हामी यहाँ लेखौँ सल्युसन। अब जे पनि हामीले त्यहाँ कोडेछौँ त्यो सब कोडिएको कुरा यहाँ लेख्नुपर्ने। सो हामी लेखौँ let AB be the tower and BC, so be the flagstaff, spelling mistakes, flagstaff. Okay, fix to its top नलेखे पनि हुन्छ किनभने त्यो भनिदिएछ क्वेसनमा। ओके, सो अब हामी लेखौँ एन्ड अब फ्ल्याग स्टाफले सबटेन्ड गरेको एङ्गल छ एन्ड GB, सबभन्दा पहिला जी लेखौँ। So G be the point on ground, G be the observation point on ground, त्यो पनि लेखे हुन्छ। So observation point on ground, अनि एङ्गल्सहरू लेखौँ। अब angle AGB and angle BGC be the angle subtended by tower and flagstaff respectively. Okay, so यति हामी लेख्नुपर्ने कुरा थियो। अब हामी जुन प्रब्लमको ट्रिगोनोमेट्री छ, म्याथमेटिक्स छ, त्यहाँ आउँ। सो हाम्रो प्लानमा थियो पहिला हामी AB निकाल्छौँ। सो हामी यहाँ लेखौँ फ्रम ट्रायङ्गल कुन छ त्यो AGB। From triangle AGB tan of G is equal to AB by AG। फेरि मैले यहाँ tan किन लिएँ त तपाईँ गेस गर्न सक्नुहुन्छ, किनभने मलाई AB निकाल्नु छ र यहाँ AG given छ। सो AG हाम्रो ग्राउन्डको डिस्टेन्स भयो, सो AG यहाँ गिभन छ।
सो पर्पेन्डिकुलर बाई बेस यहाँ गिभन छ, त पक्कै पनि मलाई यहाँ tan नै युज गर्नुपर्ने। So this is equal to, अब यहाँ एबी को जुन हाइट छ त्यो मैले कुनै कुरा लेट गरेको छैन, सो यहाँ एबी नै लेखौँ अब। So AB divided by AG छ हाम्रो 40 meter. Okay, so tan G को मिनिङ के भयो? tan G यसको मिनिङ भयो कि tan 30 degrees is equal to AB by 40 meters। र tan 30 कति हुन्छ? मिटर नलेखे पनि हुन्छ। सो tan 30 कति छ हाम्रो? 1 by root 3। This is equal to AB by 40 meters। So दुवैतिर हामी 40 ले मल्टिप्लाई गरिदिउँ, is equal to AB। So यहाँबाट हामी पायौँ कि AB is equal to, लेखौँ यहाँ, therefore AB is equal to 40 by root 3 meters। र तलमाथि दुवैलाई हामी रुट 3 ले मल्टिप्लाई गरेर 40 root 3 divided by 3 meters। Okay, so यो छ हाम्रो AB को हाइट। अब हामी के निकाल्छौँ? AC को हाइट निकाल्छौँ। सो AC को हाइटको लागि हामीलाई AGC triangle चाहियो। सो तलमा हामी लेखौँ from triangle AGC tan of G फेरि यहाँ हुन्छ। So tan of G is equal to, अब हेरौँ हाइट के के छन्। सो जो छ AC divided by AG। So AC divided by AG, र एक्चुअलीमा यहाँ 45 डिग्री हुन्छ, किनभने 30 प्लस 15 हाम्रो 45 डिग्री हुन्छ टोटल एङ्गल यो। र 45 डिग्री भएको कारणले म गेस पनि गर्न सक्छु कि यहाँ 40 छ भने माथि पनि 40 नै हुन्छ। सो तल लेखौँ त पनि हामी। So AC divided by AG is equal to AC divided by 40। अब हामी tan of G वा tan of 45 को भ्यालु राखौँ। So tan of 45 degrees is equal to AC divided by 40 or tan 45 1 हुन्छ। So or AC is equal to 40 meters. Okay, good. So हामीलाई AC को हाइट आइसकेछ भने AB पनि हामीलाई थाहा छ। सो यस बिचको जुन फ्ल्याग स्टाफ छ BC त्यो निकाल्न सक्छौँ। सो अब हामी तलमा लेखौँ यहाँ कि BC is equal to AC minus AB। हामीहरू माथि पिक्चर हेरौँ, AC minus AB पक्कै पनि यो AC छ भने यो AB छ। सो AC minus AB गरौँ अब। सो AC कति छ हाम्रो? AC छ 40 माइनस AB कति छ हाम्रो? 40 root 3 by 3। Okay, यसलाई सल्भ गरौँ हामी। सो दुवैतिरबाट वा दुवै टर्मबाट हामी 40 कमन लिन सक्छौँ। So 1 minus root 3 by 3, यसलाई सिम्प्लिफाई गरौँ। So this is equal to 40 3 minus root 3 divided by 3 meters। अब यसलाई यसरी इक्जाममा पक्कै पनि नछोड्नु होला। यस्तो हाम्रो एन्सर भएन यो, किनभने हामी एउटा मेजर्ड एन्सर लेख्छौँ, एप्रोक्सिमेटली नै लेखौँ तर एप्रोक्सिमेटली लेखौँ। सो यहाँ यो कति हुन जान्छ? सो 40 डिभाइडेड बाई 3 पहिला गरौँ। So 40 divided by 3 multiplied by, लेखौँ मल्टिप्लाइड बाई, म यहाँ क्यालकुलेट गरिरहेको छु। So 3 minus square root of 3, square root of 3 गरे पनि हुन्थ्यो, म 1.732 लेखे पनि हुन्थ्यो। सो यो हाइट आउँछ हाम्रो 16 मिटर। सो 16.905 वा 16.91 मिटर्स हामी गर्न सक्छौँ। ओके, सो अब हामी आफ्नो एन्सर लेखौँ। Therefore height of flag staff is 16.91 meters and this is our answer. Actually मा 16.91 meters धेरै बढी हुन्छ, यो एप्रोक्सिमेटली 4 तल्ला भन्न सक्छौँ हामी। सो एप्रोक्सिमेटली 4 तल्ला जतिको हाम्रो फ्ल्याग स्टाफ छ। Okay, good. So हामीले यहाँ अब इक्जाम्पल नम्बर कति थियो यो? 3 थियो सायद। सो इक्जाम्पल नम्बर 3 यहाँ हामीले सल्भ गरिसकेछौँ। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 4 सल्भ गर्नेछौँ।